इतन भयो हिन्दुङमा बहिन इचला थलको पानी खेतै हुँदा वाला सिसे सामु सिसे आदा गए पेगी मुबासी भाषा मुबासी आदा गए इसै गए सिंगदा बाग तुङ्गुन। यसो हिँड्दा पनि राम्रो लाग्यो, सबै बैंसमा सबै राम्रो। यसरी नाच खेल गऱ्यौँ, कोही ठाउँमा नाच्यौँ, कोही ठाउँमा।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ बीपी इन्टरटेनमेन्ट र तपाईहरूको रेगुलर प्रस्तुता म विष्णु भट्टराई तपाईहरू माझ उपस्थित भइसकेको छु। आज भने म आजैबाट नयाँ श्रृङ्खला सुरुवात गर्न गइरहेको छु। उहिलेका कुरा भनौँ इतिहासका कुरा हो। आज म यस्तो भिडियो लिएर आएको छु, तपाईहरूले आजभन्दा 100 वर्ष अगाडिदेखिको इतिहासहरू जीवित इतिहासबाटै तपाईहरूले थाहा पाउनुहुनेछ। हो, आज म 101 वर्षको बुवालाई लिएर तपाईहरू समक्ष प्रस्तुत हुँदैछु। आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। बुवा नमस्कार, स्वागत छ।
नमस्कार,
आराम हुनुहुन्छ?
आराम छु है।
कति वर्षको हुनुभयो?
यति बेला 101 वर्ष लाग्यो।
101 वर्ष। अनि साँच्चै तपाईँको नाम चाहिँ भनिदिनु न हामीलाई।
मेरो नाम मेरो रणबहादुर हो।
रणबहादुर।
हजुर,
रणबहादुर के?
लिम्बू। हजुर, सुब्बा लिम्बू।
रणबहादुर लिम्बू। यो ठाउँमा बस्नुभएको कति वर्ष भयो हजुर?
यो ठाउँमा बसेको 21 सालदेखि बसेको।
21 सालदेखि।
हजुर,
यहाँको जन्म 1976 साल,
76 सालकोमा।
76 सालको है।
हजुर,
अनि 76 सालदेखि 21 सालसम्म चाहिँ कहाँ हुनुहुन्थ्यो?
21 साल पहाडैमा थिएँ। हजुर, तेह्रथुम
पहाड कुन ठाउँ? तेह्रथुमको।
उभुवा।
के गरेर बिताउनु भयो त्यत्रो वर्ष त्यहाँ?
त्यसै खेतीपाती यसो त्यसो गर्थ्यौँ।
अनि अरू
अरू त्यसै बनी सनी गरेर त्यसरी बस्थ्यौँ।
खेतीपाती गरेर त्यहीँ भनेपछि 21 सालसम्म बस्नुभयो। स्कुलहरू पढ्नुभयो, पढ्नु भएन?
स्कुलहरू भर्खर बनिँदै मात्रै थियो, बन्नु पाइएन।
किन, के भएर?
अब आमा बाबुहरूले पढाउनु लाएन, खालि पशु प्राणी खन्नु लाउनु गोठाला मात्रै लायो।
अनि तपाईँको जीवनकालमा होइन, युवा अवस्थामा भनौँ न तन्देरी हुँदाखेरि त्यतिखेर त लाहुर जाने अर्थात् भनौँ न जबरजस्ती लाहुरे बनाउन लाने पनि सिस्टम थियो नि होइन?
हजुर हजुर,
तपाईँलाई लगेनन् लाहुरे हुनुपर्छ भनेनन् कसैले?
भन्नु नि लाउरे पनि गएँ।
जानुभयो
गएँ,
अनि फेरि बस्नु भएन त्यहाँ?
11 वर्ष बसेँ।
हजुर।
11 वर्ष बस्दाखेरि म त्यसरी लडाइँ सुलह भएपछि त्यस्तै पठाइहाल्यो।
कहाँ कहाँ बस्नुभयो लाहुरमा जाँदा?
हामीहरू
कहाँ?
टेन्जियारको इन्डिया,
इन्डिया? इन्डियामा।
ब्रिटिसको
अनि लडाइँ पनि लड्नुभयो?
पर्यो लडाइँमा
ए, कुन देशसँगको लडाइँमा लड्नुभयो?
जापानसँग।
जापानसँग। त्यतिखेर त उसो भए के बर्मातिर हुनुहुन्थ्यो कि क्या?
बर्मा, इम्फाल, पलेन, लक्चक, तामु, ओखरल सबै हामी खाएको।
अनि तपाईँ चाहिँ त्यसरी लडाइँमा हुँदाखेरि घाइते हुनु भएन
मैले खाइते भएन म चाहिँ।
हो? तपाईँले अरूलाई घाइते बनाउनु भयो?
अरूले त कति मारियो, कति उ गरियो, कति पेनेटले हानियो, कति गोलीले हानियो।
अनि तपाईँ आफ्नो उमेर तन्देरी बेलाको उमेर सम्झिनुहुन्छ?
सम्झिन्छु नु, के गर्नु र, बुढो भयो मेरो मान्छे, सम्झिन्छु नि। उहिले धान नाचेकोहरू सबै मेरो बुढापाका तन्देरी हिँड्दा सबै मेरो थाहा छ। अब बुढो भयो, के गर्नु सकिँदैन।
यतिकै अब जिन्दगी जाने भयो, के गर्नु र।
यहाँले कति वर्षको उमेरमा विवाह गर्नुभयो?
विवाह गर्दा 96 सालमा मेरो विवाह गरेको।
30 वर्षको उमेरमा गर्नुभएछ होइन?
हजुर,
30 नै हो नि, 86 होइन, 20 वर्षको उमेरमा।
त्यसमै होला। 20 वर्ष उमेरमा।
के धान नाचेरै बिहे गर्नुभएको कि मागेर बिहे गर्नुभयो कि?
हाम्रो त मागेर।
अनि त्यतिखेर कस्तो सिस्टम थियो बिहे गर्दाखेरि? जस्तो लिम्बू जातिमा धान नाचिन्छ होइन,
धान नाच्ने, चेब्रुङ नाच्ने, पाला भन्नेहरू मात्रै थियो।
तपाईँ चाहिँ के आफै धान नाच्ने गीत गाउनुहुन्थ्यो, पालम पनि गाउनुहुन्थ्यो, अनि हाकपारे पनि चलेको थियो होला है?
हाक पारे पनि कोहीले चलेको थियो, तर हामीहरूले हाक पारे हामीहरू भन्यौँ न, हाम्रो आफ्नै
अलिकति पालम कसरी गाउँछन् आउँछ हजुरलाई?
आउँछ नि।
अलिअलि लु भनिदिनु त।
ए तारा मादिजासाङ आलाजासाङ ए दिन तालघरको आखिसा ए जोगिरो साहेब से हाँसिख्या।
अझै पनि राम्रो गाउनु हुँदो रहेछ त।
अब बुढो भयो।
त्यो अर्को पालम गाउनुभन्दा अगाडि त्यो एउटा के राग जस्तो हुन्छ नि, ए ए ए आ आ हो, यस्तो कस्तो गर्छन् त्यो?
ए त्यो बुढापाकाको।
हो हजुर, लु अलिकति।
ए हाय सामदुकी लुकी सामने तुमलो ए तोसिनी तिहारल ए भोलो भोलो नाङ भोलो भोलो ए कबुनी कन्दुमलो युसुनि कन्दुमलो।
म बुझ्न त बुझ्दिनँ कि, तर पनि एकदम राम्रो छ, मिठो छ। कतिको सुन्नु न बा, कतिको चाहिँ यसरी पालम गाउँदै हाकपारे गाउँदै हिँड्नुभयो उमेरमा?
गाउँथ्यौँ आधे आधे, यसो धान नाच्थ्यौँ।
धान नाच्दा के आफू उमेरका सँगै नाच्नुहुन्थ्यो कि?
उमेरकै, आफ्नो उमेरकै।
कतिको फटा हुनुहुन्थ्यो त्यतिखेरको उमेरमा?
त्यतिखेर
वैँसमा भनौँ न,
अलि अलि बैंसमा गरियो होला।
फटाइ सम्झिनुहुन्छ केही गरेका फटाइ गरेकाहरू?
त्यो सम्झिन्छु है।
एउटा हामीहरूलाई भन्न मिल्छ? धेरैजना दर्शक श्रोताले हामीलाई हेरिराख्नु भएको छ होइन? त्यो पहिले उबेलामा गरेको फटाइहरू आजसम्म कसैलाई नभन्नु भएको आज हाम्रा दर्शकहरूलाई सुनाउँदाखेरि के कस्तो हुन्छ?
त्यो हामीहरूले फटाइ गरेको खालि फौदारी गर्थ्यौँ।
एउटा घटना सुनाइदिनु न, के भएर चाहिँ त्यो फटाइ फौदारी पर्यो?
ऊ त्यसै भाङ खायो, जाँड खायो, रक्सी खायो, अनि त्यसरी हुन्थ्यो।
हजुर
अनि फौदारी हुन्थ्यो, कुटाकुट हुन्थ्यो, त्यसरी गर्थ्यौँ हाम्रो बैंसमा।
हजुर। अनि भरे मिल्नुहुन्थ्यो फेरि,
भरे फेरि एक बदल राखेर हजुर भन्दै हात जोडेर हामीहरूले
शिर उठाउने चलन थियो,
शिर उठाउने, अबदेखि यसरी नगरौँ है, हाम्रो वारिपारीको एकै दहको एकै माछा, एकै पखरीको एकै माछा, हामीहरू यसरी अब फेरि फेरि नगरौँ है हजुर हो भनेर हात जोड्यौँ। उता यताको बदल उता दियौँ, उताको बदल यता दियो, अनि मिल्थ्यो।
अनि मिल्थ्यो कुरा।
उनीहरूको चेलीबेटीहरूसँग धान नाच्थ्यौँ। अनि
अनि धान नाच्दाखेरि नि बा हजुरको चाहिँ त्यो हुन्छ नि केटाकेटीमा लभ पर्ने कुरा, त्यो परेको थियो थिएन?
हजुर त्यो चाहिँ परेन है हजुर।
किन त अनि?
त्यो अहिले अब त्यो नचाहिँदो गर्नु पनि भएन। अब त्यसरी धान नाच्यौँ, अर्काको छोरी जहानहरूसँगै धान नाच्यौँ, तर आफ्नो सत्यमा हिँड्थ्यौँ।
तर त्यतातिर ध्यान गएन होइन?
ध्यान गएन, ध्यान गएन त्योपट्टि।
ढाँट्नु भएको त होइन नि बुवाले हामीलाई?
हजुर, ढाँट्न कहिले हामी ढाँट्दैन हजुर।
हो, ल ल ठिक छ। अब हामी अलिकति राजनीतिक कुरा गरौँ। हजुरले त राणा शासन पनि पो खेप्नु भएको छ त है?
राणा शासन पनि भेट्यो, अनि
अलिकति राणा शासनको बारेमा कस्तो थियो हाम्रा दर्शक श्रोताहरूलाई एउटा इतिहासको कुरा। 1976 भनेपछि यहाँ त पुरानो मान्छे।
हाम्रो अब त्यति बेला हाम्रो सबै थियो। हामी राणा शासनकोमा अब हामीहरू कङ्ग्रेस र राणाको उनीहरू लडाइँ हुँदा हामीहरू थियौँ। अनि यसरी धानकुट्टामा परेड खेल्यौँ, त्यसरी गऱ्यौँ। पछि कङ्ग्रेससँग त्यस्तो ऊ भयो, तिनीहरू हाम्रो सबै चाल पाउँदैछु नि।
अनि राणा शासनको बेलामा हजुरलाई चाहिँ राणाहरूले दुःख दिएनन्, जस्तो सम्पत्ति लाने के के गर्नु पर्थ्यो त्यतिखेर रैतीले?
राइतीले हामीहरू अब तिरो तिर्थ्यौँ, यसरी उ गर्थ्यौँ, माथिको तिरो तल धानकुट्टा जान्थ्यो। अनि पिर हाम्रो त्यति साह्रो पिर त देखिन,
पिर थिएन।
थिएनन्।
पहिले राणा शासन राम्रो लाग्छ कि अहिलेको शासन, अहिले जुन छौँ हामी?
हाम्रो पहिलेकै राम्रो लाग्थ्यो नि,
हो
मेरो त पहिलेकै राम्रो लाग्थ्यो। सबै समाजहरू गाउँघरमा सुब्बाहरू सुब्बा जिम्मावाला थियो, उनीहरूले अब यसो त्यसो मिलाउँथ्यो, कोही फौजदारी गर्ने, कोही यसो त्यसो ढाडठुट गर्ने, उनीहरूले मिलाउँथ्यो।
हजुर।
यति बेला त अब
तपाईँलाई झुटा मुद्दा चाहिँ लाएनन् त्यतिखेर?
झुटा मुद्दा त कहिले कहिले लाउँथ्यो, लायौँ गऱ्यौँ पनि, मुद्दा गऱ्यौँ पनि। त्यस्तै अब दाजुभाइ शत्रु मित्र त्यस्तैसँग गऱ्यौँ पनि, मुद्दा गऱ्यौँ पनि, मुद्दा खेप्यौँ पनि, र अनि त्यस्तो यसो गऱ्यौँ है।
त्यो भयो। त्यसपछि जुन 7 साल तपाईँको 2004 सालदेखि 2007 सालसम्म त राणा शासन विरुद्ध ठुलो आन्दोलन भयो नि, थाहा छ?
ठुलो भयो हाम्रो तीन सरकारमा। हाम्रो त्यहाँ सबै पुराने दौरेहरू भनेर झिकायो, त्यहाँ बस्यौँ। पछि हाम्रो कङ्ग्रेसले हाम्रो उसैको भयो, हाम्रो कङ्ग्रेसको भयो।
त्यतिखेर तपाईँलाई केही दुःख भएन
दुःख दुःख दुःखै भयो नि। अब हाम्रो त्यसरी हिँड्थ्यौँ, त्यसरी अब गाउँघरमा कोही यसो त्यसो हुँदा ल है गाउँघरमा यसो नगर्नु है भनेर हामीहरू सुनाउँथ्यौँ पनि, सुनायो पनि। त्यसरी लुटपिट गर्नु हुँदैन है भन्ने हाम्रो सबैले हाम्रो उ गऱ्यौँ है।
है?
हजुर।
अनि त्यसपछि प्रजातन्त्र आयो।
पछि त्यसरी आयो।
अनि राणाकालमा अथवा प्रजातन्त्र आएपछि ठुल्ठुला नेता राजा महाराजाहरू कसलाई भेट्नुभयो?
यति बेला अब कता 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 चाल पनि पाइन।
कसैलाई भेटेको याद छ?
भेट्नु त भेट्यो, तर यस्तो भनेर कहिल्यै चाल पाएनन्। यस्तो हो
राजासँग भेट गर्नुभयो त्यतिखेर?
भेट भएन नि, कहाँ भेट हुनु दिएनन् नि,
दिँदैन थिए।
दिँदैन थियो। अब त्यसरी हामीहरू
ल अब फेरि हामी घर परिवारतिर। अहिले हजुरको एकजना मात्रै हो श्रीमती,
मेरो एकजना मात्रै श्रीमती खस्यो।
उहाँ खस्नुभयो होइन?
हजुर,
कति वर्ष भयो उहाँ खस्नुभएको?
खसेको कति 8 वर्ष भयो।
8 वर्ष भयो। नाति नातिना कतिवटा?
नातिनीहरू कान्छाको 3वटी, जेठाको 3 भाइ,
हजुर।
छोरीको छोराको 2 भाइ, छोराको 3 भाइ छ। उनीहरू 5 भाइ कान्छी छोरीको नातिहरू छन् सबै।
तपाईँका चाहिँ छोराछोरी कतिजना भन्नुभयो?
मेरो 3-4 जनामा 3 जना मात्रै।
3जना मात्रै हुनुहुन्छ है।
हजुर।
अनि अहिलेको जीवन कस्तो चल्दैछ? कति हिँडडुल गर्न सक्नुहुन्छ? खानापिना, सुत्न, निन्द्रा कस्तो के छ? दुख पिराउ
यति बेला निन्द्रा पनि बडै लाग्दैन,
के हुन्छ?
खालि कता मन पुग्छ। अब बुढो भयो, अब उता सम्झ्यो उता ऊ हुन्छ, उता सम्झ्यो उता छोराछोरी सम्झ्यो, छोरा बुहारी सम्झ्यो, अनि के हुन्छ अब, कस्तो जुग हुन्छ, कस्तो हाम्रो जुगमा त यस्तो भयो भने यो कलियुगमा यसरी सबै मेरो छोराछोरीहरू के गरेर बस्छ, कस्तो के के गर्छ भनेर त्यतै मन ऊ हुँदैछ, बोल्छ।
हजुर, पोल्छ, मन पोल्छ। नाति नातिना हुर्किँदैछन्, यिनीहरूले गरी खान सक्छन् सक्दैनन् भन्ने पिर हुन्छ।
पिर हुन्छ, कस्तो गर्छ भन्दै हाम्रो त्यतै ध्यान छ है।
नाति नातिनाले राम्रै गरिराखेको छन् नि।
राम्रै गर्दै गरेको छौँ, गर्दैछ।
छोराछोरी त टाढा टाढा बस्नुहुन्छ होला नि।
छोराछोरी कोही टाढो छ, कोही नजिकै छ, नातिनीहरू नजिकै छ, कोही नातिहरू टाढै छ।
नाति नातिनीलाई देख्दा चाहिँ अनि हेर्दा कस्तो लाग्छ?
एकदम अब नातिनीहरू हुर्क्यो, अब काम गर्दै खाँदैछ र आफ्नो अब के गर्नु यस्तै हो भनेर नाति नातिनीहरू अब के गरी खान्छ भनेर उता मन दुख्छ नि। अब केही छैन, कसरी के गरेर खान्छ भनेर उता पनि मन ऊ हुँदैछ नि,
सबैतिर मन जान्छ।
सबैतिर मन जान्छ।
अब अहिले अब यी दुःखका कुरा त छँदैछन् होइन, सबैसँग दुःख त आफ्नो आफ्नो छँदैछ।
हजुर
अब तपाईँ पहाडमै हुर्किनु भयो, मुख्य बैंस बल बैंस पहाडतिरै बिताउनु भएछ होइन?
हजुर हजुर,
अनि त्यतिखेर चाहिँ यहाँ मुख्य रूपमा के गाई गोठालोमै बिताउनु भयो त?
गाई गोठालामै बिताएछु हजुर।
गाई गोठालोमा कतिको रमाइलो हुन्थ्यो गाई गोठालो जाँदा?
गोठालामा गाई गोठाला जाँदा त उता साथीभाइ उता भाइ हुरुरुरु भन्छौँ, होइ पकाउँदै भन्छौँ, अनि
गाई गोठालोमा जाँदा कस्ता गीतहरू पनि गाउनुहुन्थ्यो होला?
गीत पनि गान्छौँ।
कस्तो गीत गाउनुहुन्थ्यो?
अनि लिम्बू कुरा हो भने
ल लिम्बू कुराकै गाइदिउँ न एउटा।
अखर हो त सबै खङ कन्छा जुगमा यन्दा हौँ पनि भन्थ्यौँ।
के भनेको यो?
त्यो छिटो पहिला खस्छ अरे भन्ने त्यो लिम्बूको उनी।
ए
अनि त्यो पनि अनि त्यसरी वारिपारि उही पकाउँदै भनौँ, अनि पारी पनि उही पकाउँदै भनौँ। अनि त्यसरी हामीले वारिपारि त्यसरी खेल्यौँ, कहिले गीत गायौँ, कहिले यसो त्यसो हाँसखेल गऱ्यौँ नै।
हजुर, रमाइलो हुन्थ्यो गोठालो जीवन पनि।
एकदम रमाइलो हुन्छ वस्तु प्राणी जाँदाखेरि।
अनि नै बुवा, जस्तो गोठालो जाँदाखेरि त यता हेर्नु न, गोठालो जाँदाखेरि त अलिअलि फटाइ पनि गरिन्थ्यो।
हजुर,
जस्तो कहिलेकाहीँ अर्काको बाली खाँदाखेरि अनि कहिले बाली आफूले पनि चोरिन्थ्यो नि होइन, बच्चा बच्चीमा
आमै चोरिन्थ्यो। त्यसरी गोठाला जाँदा अब गोठाला वस्तु हेर्नु जाँदा हाम्रो अर्कोको बाली खुवाएर कुट्यो पनि,
कुट्यो पनि। के भन्दै कुट्यो?
तेरीमा गोठाला भनेर कानमा पनि समायो।
बसुट गर्न लाएन।
अनि एक दुई छापट कालामा हिर्काउँथ्यो, अरू ठाउँ होइन कालामा हिर्काउँथ्यो। तेरो ढङ्ग छैन, किन वस्तु छोडेर मेरो बाली नाश गर्यो भनेर एक दुई छपेट हिर्कायो पनि गोठाला बस्दा।
अनि गोठाला गोठाला मिलेर चाहिँ त्यसलाई कुटेको चाहिँ छैन, त्यो कुट्नेहरूलाई कुटेको झगडा गरेको त्यस्तो
कहिले कहिले त मिलेर कुट्थ्यौँ त्यो धनी।
त्यो बाली धनीलाई पड्काउनुहुन्थ्यो।
कहिले कहिले त तेरीमा किन हिर्कायो भनेर समाएर ऊ पनि गऱ्यौँ। सबै गोठाला जति उ गरेर यसरी हत्तेरी हौ, यसरी तेरीमा देख्ने हाम्रो सिपाही आयो भने त पक्रेर लान्छन्, हामी किन यस्तो गऱ्यौँ भनेर आफ्नो साथी साथी पनि सम्झिन्थ्यौँ नि।
हजुर,
अनि त्यसरी गऱ्यौँ। नभन्दा फेरि थाना आयो, सिपाही आएर पक्र्यो पनि, दण्ड पनि तिर्यौँ,
ए दण्ड पनि बाली खुवाएर बिगार आफैले गरिदिएर उल्टै दण्ड पनि तिर्यो।
दण्ड पनि तिर्यौँ। त्यसरी त्यसरी नै गऱ्यौँ है हजुर हो।